घोडा त उतल त्यो खुट्टाको लगाउ त, खुट्टाको लगाउ न, खुट्टाको लाएर चाहिँ घोडा इलाम सहरतिर चाहिँ घुम्न आएको छ। अलिक लामो भएछ नि यहाँ, यो पनि अलिक दोबार्नु पर्छ न, ठ्याक्क पर्छ। यो
बस्यो हौ।
हो भयो।
यो अब तपाईँ खिच्ने,
सर पनि जानु नि, चढ्नुहोस्।
कहिले
म चाहिँ गएर कहाँ भिडियो खिच्छु त।
नअरे
हाम्रो आमा चाहिँ उपर। ए
सुटिङ क्षेत्र जाउँ कि कता
यताबाट सट्ट जानुपर्छ नि हौ।
जाने, कता जानु? यहाँ आएर
हाम्रो आमा चाहिँ उहाँ गइसक्यो, लड्छ है इलाम। हजुर
बोर्ड देखाइदिनु कि
के भन्नुभयो?
उहाँलाई भन।
म चाहिँ आज इलाम बजार के अरे घोडा। आमा बल्ले पक्रिने है आमा।
यहाँ हेर्नुहोस् त, अघि तपाईँहरूलाई हामीले भन्यौँ नि, यहीँनिर तपाईँ सुटिङ क्षेत्र जानुहुने कि स्वर्ग डाँडा कि अल राउन्ड भ्याउनुहुन्छ?
ए अल राउन्ड जाउँ।
अल राउन्ड, अल राउन्ड जाँदा
तपाईँहरूलाई नि
अनि ढिलो हुन्छ होला सुटिङ जाउँ,
होइन, अल राउन्ड जाँदा सरसर फोटो भिडियो गरेर जाँदा 45 मिनट 50 मिनट लाग्छ, सबै घुम्न पाइन्छ चिया बगान।
जाउँ न त।
एकजनाको 2500 लाग्छ है आमा, ल यताबाट जान्छ, सबै घुमाउँछ।
एकजनाको 2500 रुपियाँ लाग्छ।
2500 होइन लिन 2000 छिटो।
यहाँ हेर्नु त, सुटिङ क्षेत्र
ए तर गन्थन नगर नि यार, यहाँ भिडियोमा देखि जाउँ लु।
2000सम्म मिलाइदिनु न।
लु जाउँ।
यसो यसो गर्नु आमा, सबै पोइन्ट घुमाउँछ, यहाँ हामीले बुझाउनु पर्ने हुन्छ नि
कता जानु?
म आमा हामी चाहिँ घोडामा आमा चाहिँ पर आउँदैछ एकदम।
त।
आज चाहिँ घोडामा चडेर चाहिँ अल राउन्ड लाग्दैछु इलाम। केले बिजायो पो त यार, चाकमा बस्नेमा त डोरी छ कि हौ।
केले? होइन छैन।
हो
हजुर,
आमा, आमा पर्ख्यौँ न, सँगै जाउँ।
आमा आउनुहुँदैछ।
आमालाई होइन पर्ख्यौँ न, आमालाई सँगै लानुपर्छ, आमालाई अगाडि लाउनुपर्छ क्या।
यो अलिकति खोल्नुहोस् त मेम।
अलिक खग्लो भयो, अलिक टाइट गरौँ त, आमालाई अगाडि हालौँ।
एकचोटि आमालाई अगाडि हाल, यो टेक्नु
यो पनि छोटो गरौँ त नानी, होइन भएको छैन यो।
बराबरी भयो।
आमा लु,
आमालाई अगाडि यो खोल्नु, यो खोल्नु,
आमालाई अगाडि। यो अलिक छोटो गरौँ नानी,
लु टेक्नु भयो, बराबरी भएको छ।
भयो। अहिले चाहिँ बराबरी भयो।
तपाईँ एक हातले होल्ड गर्ने है, म अगाडि भएर गाइड गर्छु।
एक हातले होल गर्ने ल मैना। हामी चाहिँ ल
थारजिनु भई पुन्दी नमसला आस्यङला वाला वाला ग्राम गते जेबा तोर तोर लाला क्याउरङबा
ल ए बा तरला बा होइ संबा सेङ है आङी चिन्ला कि आपिन ला लासो।
एला जामे पिन बाकी आपिन अन्त
एकदम
जेबा गोइ जिन्ना ना ब्याङ्री हिंसै मार्किन्ना ngaलाई उमे योजिन आपसे चन्दा कोबिन जिन वे सिङ वे एला जामे पिन बाकी आपिन
ज ला ए जिन्जी बाई बिबी जिन्जी है आनी पिन्ला कि आपिनला लासो।
अन्त।
एकदम यहाँ चाहिँ तामाङ गीतहरू पनि गाउनु हुँदो रहेछ, किनभने हाम्रो माइती राजाहरू नै पर्नु भएछ, ग्याबाहरू पर्नु भएछ। म पनि ग्याबाको छोरी, त्यही भएर माइती राजाहरूले चाहिँ चेलीबेटीहरू आमाहरू आएको बेला चाहिँ एकदम रमाइलो तामाङ सेलोमा चाहिँ गीतहरू पनि गाइदिइराख्नु भएको छ।
यसो रमाइलो हो।
अनि हामी चाहिँ घोडामा हिँडिराखेको छौँ, आमा परछ। अनि केही फेरि छ भने गाउनुहोस् माइती राजा।
ल धिमगला कन्यामा नामसारी, धिमगला कन्यामा नामसारी, चुलबुले होइ मैचन ब्रौनी गे कोरबारी।
धन्यवाद, एकदम राम्रो स्वर रहेछ होइन, राम्रो गीत गाइदिनु भयो। फेरि छ भने त गीत गाउनु पर्यो हौ माइती राजा।
होइन गीत त अब आउँछ अहिले। अब तपाईँहरू यसो सुन गर्दा गर्नुहोस्, अलिक यो बाटो लामो छ, माथि उकालो आउनुपर्छ।
माथि हाम्रो सुटिङ क्षेत्र भन्ने कोही सबैजना भिडियो बनाउने नाचेर
माथि सुटिङ क्षेत्र, चिया बगानमा
तपाईँहरू नाच्ने हो।
सबैजनाले।
एकदम चिसो चिसो हावा पनि छ। म अलिकति तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु।
वीरेन्द्र र ऐश्वर्या रानीले रोपेको चियाबारी हो।
यो
2028 सालमा, 28 सालमा यो त डाँडा थियो अरे, हाम्रो आमाहरूले खारेर फ्याक्ट्री बनाएको छ, डाँडा खारेर।
है। यो डाँडाहरू
यो फ्याक्ट्री भएको चाहिँ
हो। तपाईँहरू त पहिल्यैदेखि यतै बस्नुहुन्छ होला नि?
आमा चाहिँ पहिल्यै आउनु भएको हो। हाम्रो आमा चाहिँ पूर्वको।
ए आमा चाहिँ पूर्वको?
आपा चाहिँ रामेछापको।
ए हजुर
अनि हामी यतै जन्म्यौँ,
हजुर
हामी यतै हुन्थ्यो, यतै यस्तै।
हजुर। यस्तै छ। अलिक छिटो छिटो गुडुक गुडुक जाउँ हौ नानी हो।
है फटाफट चाहिँ
यसो फटाफटी जाउँ। आमा ठिकै छ?
यो घोडा अलिक खसाएको जस्तो लाग्छ मलाई।
के अरे
यो अलिक खसाउँदा
खचाउने होइन नि, यो त ढिलो हिँडेर हो नि आमा, हो नि।
होइन उहाँलाई त ढिलो होइन, अलिक ढिलो
ढिलो हिँडेर हो नि।
र त हाम्रो छोराहरू जस्तै नातिहरू जस्तै पो लाग्छ।
अलिक छिटो छिटो तान्नु हो नानी। गुटुक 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 गरेर चाहिँ इलाम बजार जाने हो। खन्जेन पिन्ला पिन्ला है चालो झन् आउँदैन नि हौ हामीलाई त गीत गाउने। पिन्ला बारे
माता
हाम्रो आमाले चाहिँ बुझ्छ, मेरो आमाले चाहिँ बुझ्छ, आमाले चाहिँ बुझ्छ, म चाहिँ बुझ्दिनँ।
नेपालीबाट
बेन्दोसी भन्दै कन्नेरी भएर भनेको के?
आमाले जन्माएको छोरा
ए
जन्माएको छोरा बेन्दोजी भनेको चाहिँ कन्नेरी भएर गीत गाउँदैछ भने।
ए मेरो आमाले चाहिँ बुझ्नुहुन्छ, म चाहिँ बुझ्दिनँ। आज चाहिँ हामी चाहिँ यी घोडामा
मायालाई
अघिको गीत राम्रो थियो त तपाईँको।
ठिकै छ मेरो मनमा भन्दै।
लसो आमैले हो आमैले आमैले हो आमैले, भाउजू त लग्यो दमैले, भाउजू त लग्यो दमैले, पाखुरीमा सम्मैले, पाखुरीमा सम्मैले, ए आमैले। ल लासो ल। आज चाहिँ एकदम रमाइलो भइरहेछ इलाम बजारमा। यहाँ नानीहरू पनि भेट्यो अनि यी गीत गाउनु हुँदैछ। एकदम तामाङ सेलो चाहिँ गीत गाइराख्नु हुँदो रहेछ। अनि माइती राजाहरू पनि पर्नु हुँदो रहेछ।
त्यही भएर चाहिँ गीतहरू पनि रमाइलो हो यार।
देखाइदिनु त।
रे रे सेकिल्ला थे रे रे ओ स्याउ स्याउ। अरू आउँदैन तपाईँलाई?
आउँछ नानी त्यहाँदेखि आउँछ।
अलिक राम्रो अघि गीत गाउनु हुँदै थियो तपाईँ। ए राम्रो गीत गाउनु हुँदो रहेछ, धन्यवाद।
राम्रो छ नै यो हिँडेर फर्केर
इलामैसा मेरो चाहिँ फेरि यो अर्कै गीत छ होइन।
गएर
इलामैसा हर च्या बेसी राम्रो ती तल घर हाम्रो के कसकी हौ कसकी हौ छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। होइन एउटा के पो थियो हौ, अर्को पनि थियो हौ।
त्यो अर्को गीत त कुन पो हो? त्यो कन्यामको च्याटिङले खिचडी छ भन्ने थाहा?
आउँदैछ घुर्पिसे भन्ने त हाम्रो ठाउँतिर।
के भन्नुभयो?
कन्यामको च्याटिङले खिचडी छ भन्ने अर्को कुन पो हो?
उयो थियो हो, बिर्सिहाल्यो भने बेला त आउँदैन नि त गीत। एकदम रमाइलो भइरहेछ आज चाहिँ, रमाइलो गरी दिन बितिरहेछ, चिसो चिसो मौसम। अनि
असै कन्यामको च्याटिङले खिचडीलाई भन्ने
ओ आसेङ,
सोल्टिनी भन्न मन लाग्यो।
कन्यामको के भन्छ, ओइ तँ पछाडि आइज, तँलाई देखेन। पाङ्रीको मेलामा भेट भएको बेलामा को तिमीले कसलाई खोजेको। यता त सबै काटेको रहेछ नि है,
हजुर, यता अलिक काटेको छ।
यो हुन्छ हौ यतातिर। अब सुरु भयो है बर्खा लागेर चाहिँ हरियो हुनु। गीतै पो आएन हौ, बिर्सिहालेँ। अब त उता मात्रै हरियो रहेछ। यो के अरे माथि छ। पहिला पहिला चाहिँ मेरो ससुराले पनि घोडा किनेको थियो क्या, मेरो ससुराले पनि घोडा कुदाउँथ्यो, मेरो बाउले पनि कुदाउँथ्यो।
हजुर
अनि मेरो घरमा चाहिँ, मेरो ससुराको घरमा चाहिँ दुईटा घोडा थियो क्या,
हजुर, ए
ए मात्रै होइन दुईटा घोडा थियो। अनि मैले त्यो घोडालाई चाहिँ एउटा दुईटामा एउटा घोडालाई चाहिँ मैले धान बोकाएको थिएँ क्या मिलमा कुट्नुलाई।
हजुर हजुर,
अनि त्यो खास त त्यो घोडालाई त ऊ ब्यालेन्स चाहिँदो रहेछ नि त बराबर होइन, अनि चाहिँदो रहेछ।
हो नि, हो
अनि ठ्याक्कै दुई धोक्रो बनाइदिएको, यस्तो घटलाक्क भएर चाहिँ त्यो धोक्रो चाहिँ दुई धोक्रो चाहिँ एकैपट्टि गएको क्या। अनि घोडा ढ्याक्ल्याक्कै लड्यो होइन। अनि ढ्याक्ल्याक्क लडेपछि बिचरा त्यो मुटुकमा पऱ्यो के पऱ्यो होइन।
हजुर,
अनि अलिक दिन बिरामी भयो नि त। अनि कस्तो त्यो फेरि यस्तो घोडाहरूलाई त यस्तो के भने त मान्छेलाई जस्तै उयो गर्नुपर्छ नि त।
हो नि,
तपाईँहरू गर्नुहुन्छ कि हुन्न?
गर्छ नि।
अनि त्यहाँदेखि चाहिँ डट कुदाएर चाहिँ मेरो ससुरो चाहिँ ड्याङ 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 घोडाहरूमा चढेर चाहिँ भरतपुर कहाँ कहाँ जानुहुन्थ्यो क्या। अनि म पनि लास्टै घोडामा चढ्नु भनेर चाहिँ होइन, ठ्याक्क दिनभरि ससुराले कुदाएर लिएको घोडामा चढ्नु भनेर चाहिँ ट्याक्क घोडामा चढ्छु भनेर चढेको कि घोडा थाकिरहेको रहेछ होइन, जोर लात्ताले ड्याङ्गै लात्ताले पछाडिबाट हिर्काएर म त थलै परेको नि। साँच्चैको पो त हो, गफ ला जस्तो लाग्यो। आमा लाग्ने अरे। आमा मजा आयो।
आयो चल्ने र घोडी
तर उयो आमा बलियो पक्री नानी उयो हेल्प गर्नुपर्छ है, लड्छ नि फेरि।
हुन्छ हुन्छ, आमालाई त खुट्टा पनि समाउनु ल।
खुट्टामा पनि समाउनु।
बाटो यहाँ अलिकति ओह्रालो छ, त्यहाँबाट तेर्सो तेर्सो छ, सजिलो हुन्छ।
ओह्रालो बाटोमा त
भयो भने नानीलाई पक्र भनिहाल्छ नि।
तपाईँलाई गाह्रो भयो हुनु बित्तिकै भनिहाल्नुहोस् ल।
बलियो पक्रिनु पर्छ है। यस्तै छ हाम्रो इलाम। अहिले चाहिँ अलिक हरियो रहेनछ है,
हजुर, अलिक तल तल छ चिया बगानमा।
तल तल अहिले चाहिँ साह्रै हरियो चाहिँ रहेनछ हौ।
हजुर,
गट गट गडा चल मेरे चल मेरे घडी। आमा बलियो पक्रिन है। घाम पनि अस्ताउन आँट्यो, भाले पनि बाँच्दैछ। अघि चाहिँ हामीले यहाँ खायौँ खाजा नास्ता चाहिँ। अनि आज चाहिँ यो उकालो छ नि त, जान सकिँदैन होला उकालो चाहिँ। इलाम आएको नै घोडामा चढ्ने हो, घोडामा चढेर चाहिँ घुम्ने हो चिया बगान।
घुम्ने हो चिया बगान।
नानी यहाँ वर आमा उयो गर्नु है। अहिले चाहिँ उहाँहरूले चाहिँ तामाङ गीत पनि गाए।
कलकते काङ्ग्यो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ।
कतै काङ्ग्यो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, रति मैले नालाको होइन तकदिरमै रहेनछ,
कलकते काङ्ग्यो केस मेरो बाङ्ग्यो पिरती मैले नालाको होइन तकदिरमै रहेन छ। धनकै
कै बाला झुलाउला मायालाई भुलाउला,
धनकै बाला झुलाउला
झुलाउला मायालाई भुलाउला।
तामाङला जाहोइ गामी त पाराङ सेलो नै भइगो बा।
उहाँहरूले चाहिँ तामाङहरू हुनुहुँदो रहेछ अनि हाम्रो लागि चाहिँ गीत गाएर चाहिँ चिन्नु हुँदो रहेछ।
यारीमा डम्बु रापाली माइचाङ दोहोरी भइगौला।
त्यही भएर चाहिँ कहाँबाट कुदेर आएर चाहिँ अहिले लास्टमा चाहिँ चिन्नु भएछ।
धनकै बाला झुलाउला मायालाई बोलाउला।
त्यही भएर चाहिँ गीत गाइदिँदै हुनुहुँदैछ। एकदम मिठो रहेछ।
धनकै बाला झुलाउला मायालाई
हाम्रो लागि यति राम्रो गीत गाइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
टुङ्नाला धुन्द्री होइ पिम्बा सेलो डम्फुला तल्री सेदोला।
ल ल ल भाइ,
टुङ्नाला धुन्द्री होइ पिम्बा सेलो डम्फुला तल्री सेदोला।
त्यसो
ओन मोमो दाङबोदा टुङ्ना र डम्फु राप्पना होइगो बा। धनकै बाला झुलाउला मायाले बोलाउला।
बाला झुलाउला मायालाई बोलाउला,
धनकै बाला झुलाउला मायालाई बोलाउला।
झुलाउला
डम्फुला तल्री टुङ्नाला धुन्द्री होइ पिन्बा सेलो सेदोला।
बाला
ओन मोमो दाङबोदा टुङ्ना र डम्फु राप्पना होइगो बा। धनकै बाला झुलाउला मायाले बोलाउला। धनकै बाला झुलाउला मायालाई बोलाउला।
कै बाला झुलाउला
कलकते काङ्ग्यो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ।
केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, काङ्ग्यो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ,
कलकते काङ्ग्यो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ। कन्ने केटीले हेर्छ कि भन्ने तै पनि आश लाग्छ।
कि भन्ने लागेछ तै पनि आश लागेको छ मायालाई बोलाउला।
धनकै बाला झुलाउला मायालाई बोलाउला। लसो फ्याबुला कन्ने मातालाई स्वागत छ।
सास पनि बढिरहेछ। यति राम्रो गीत गाइदिनु भयो, तपाईँहरूको लागि धन्यवाद। हाम्रो लागि लासो फ्यापुला उहाँबाट आएर कुदेर आएर गीत गाइदिनु भयो,
लसो फ्याबुला
हजुर।
धन्यवाद।
लसो लसो।
अब चाहिँ गीत सक्यो है।
ल अब इलामे सर चियाबारी राम्रो तपाईँ
अब इलाम सर ल
ममको बनाइन्छ अलिक तलतिर कि यहाँ
उहाँहरू नाच्नुहुन्छ नि।
अझै पनि छ इलामे सर?
यही हो, त्यही बनाइन्छ।
अलिक तल
अलिक उँधो
यही ठिक छ।
होइन यहाँ
होइन, म यहाँ बनाइन्छु मम।
ल इलामे सरको बनाइदिनुहोस् न तपाईँहरू।
आगो यहाँ आउनु, स्वर त थप्नु पर्यो नि। ओइ
ल ल
यहाँ आउनु न।
ल एकछिन म यहाँ उयो गर्छु, डिलिट गर्दैछु कि
अझै पनि रहर पुगेको छैन तपाईँहरूको?
रफ पुगेको छैन।
ल ल ल ठिकै छ,
हामी त यतिकै गाउने, सबैलाई मनोरञ्जन दिने।
ठिकै छ नानी, धन्यवाद।
ल आगो,
मम र ठुली आमाको बनाइन्छु यो दुईजनाको।
ल
ल आगो ताली चाहिँ मार्दिन नि आगो। लु
ल ल ल ल
ल है मम नाच्नु इलामे बजार।
यो बुढो रहेछ है रड्डी।
ल इलामे ल
ल
ल इलामै छ। ए लु यहाँ रहेछ गीत चाहिँ रहेछ त्यहाँ।
यहाँ गीत छ। ल नाच नाच।
इलामे सहर, इलामे इलामे सहर च्याबसी राम्रो पितला घर हाम्रो,
कसीमा छोरी पातली
छोरी कसकी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ममकोबाट टिकटक बनाइदिएको क्या।
हजुर, कन्यामा चाहिँ आज चाहिँ एकदम रमाइलो भइरहेछ। उहाँहरू चाहिँ एकदम भिडियो गर्दै हुनुहुन्छ।
रमाइलो भइरहेछ।
उर्गेन आउन छिटो गीत गाउनु यार।
गीत गाउन आऊ भन्दैछ। तामाङ गीत आउँछ तपाईँहरूलाई?
अलिअलि उसलाई चाहिँ आउँछ, अलिअलि आउँछ।
ए तपाईँलाई पनि आउँछ? तपाईँलाई पनि आउँछ? लु गीत गाउनुहोस् त, एउटा गीत गाउनु न।
एउटामा
के चाहिँ गाउँछौ? होइन, ऊ आउँछ, उर्गेन आउँछ, उर्गेन आयो, उसले उयो गरेर
निकाय मैले तिनवटा एउटा तिनवटा पनि अनि
उर्गेनले गाउँछ? उर्गेनले चाहिँ गाउँछ भन्दैछ। उर्गेन खै आयो त?
आउँदैछ।
ल
सबै यता घुम्न आउने यही हो हरियालीमा होइन।
यो त सुटिङहरू यतै गर्छ होइन? यो क्षेत्र चाहिँ हरियो हरियो रहेछ नि त सुटिङ गर्ने चाहिँ। यो उँधो चाहिँ अलिक सुकेको रहेछ।
राम्रो निकाल निकाल नानी।
त्यसरी होइन, त्यसरी होइन, गोठमा बाँध, गोठमा।
गोठमा बाँधेर आऊ भन्दैछ। उहाँहरूले चाहिँ सबैले चिन्नु हुँदो रहेछ, त्यही भएर चाहिँ यहाँ आउनु भन्नु भन्दैछ। एकदम रमाइलो छ यार।
हेलो साथीहरू, हामी चाहिँ आज यहाँनिर कन्याम हरियाली सुटिङ क्षेत्रमा चाहिँ मामहरूसँग एकदम रमाइलो गरिरहेको छौँ।
यो चाहिँ
र उहाँ नाना पनि आउनु भएको रहेछ। नानाको नाम त के भन्छौ बिर्सेर?
कृष्ण कृष्ण
मेरो नाम?
हजुर,
मेरो नाम चाहिँ कृष्ण तामाङ हो।
कृष्ण तामाङ है।
कृष्ण तामाङ हो। आमाको नाम चाहिँ
हजुर
सोममाया तामाङ हो।
हजुर, उहाँ चाहिँ सोममाया तामाङ हुँदो रहेछ।
हजुर।
के थरी हुनुभयो हजुर?
बमजान नानीहरू
ए बमजन।
ल हामी चाहिँ कस्तो रातो घाम देख्यो हौ, हेर्नुहोस् त। आमालाई तानेर ल्याऊ त बिस्तारी। एकदम राम्रो छ क्या यहाँ चाहिँ। उँधो चाहिँ सुकेको रहेछ नि त। अनि यता चाहिँ एकदम राम्रो छ। हाम्रो घोडाहरू चाहिँ त्यहाँ जाँदैछ। अनि ऊ परबाट पनि आउँदैछ। हामी चाहिँ धेरै तलबाट आयौँ नि त। सबै हरियो, यतातिर चाहिँ एकदम हरियो रहेछ। लु थकाइ पनि लाग्यो कि आमा?
गले
गल्यो घोडामा थाक्यो होला नि।
घोडामा
म चाहिँ यो मामसँग भिडियो गर्न आएको तपाईँहरूसँग नि।
ममसँग।
ल
ए
अहिले हेरेको त के अरे उसो टिकटकमा त धेरै देखेँ मामलाई त, अनि कुद्दै कुद्दै आएको।
हो। ल अहिले चाहिँ यहाँ टिकटकमा हेर्नु भएको अरे, अनि धेरै देख्नुभयो अरे, त्यही भएर चाहिँ कुद्दै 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 उहाँ चाहिँ भिडियो बनाउनु आइराख्नु भएको छ।
बनाउनु नानी
हाम्रो घोडाहरू चाहिँ सबै परतिर छ।
के नाच्ने कि के
केमा
नाच्ने कि के गर्ने भनिराखेको छ।
तामाङ गीत चाहिँ कुन गीतमा पो?
कुन छ कुन आउँदैन नानी।
अब हाम्रो आमालाई चाहिँ थकाइ लाग्यो, थकाइ लाग्यो होइन आमा?
अब लाग्यो गल्यो,
थकाइ लाग्यो गले भन्दैछ। अनि त्यति घोडामा चढ्यौँ, यतातिर आयौँ, तर उँभो यताबाट चाहिँ यस्तो जानुपर्छ नि त माथि डाँडामा, चढ्नु सकेन। त्यही भएर चाहिँ अब यहाँदेखि चाहिँ हामी घरतिरै फर्किने होइन त आमा?
अब फर्किनुपर्छ।
सकेन है, अब जाने होइन
सकेन
आमा?
सानो कुदेन एकदम घोडा साह्रो डर लागेन मलाई।
आमा अब हामी फर्क्यौँ। अब घोडै नारा चढ्ने बेलामा चाहिँ चढ्यो,
घोडै नराम्रो
घोडा
2200 को घोडा चडेर घोडै नराम्रो
ठिनिक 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 हिँडेको घोडा
भन्दैछ। अनि अब हामी चाहिँ कन्यामबाट फर्क्यौँ।
बिस्तारै लसक लसक हिँड्नु।
यहाँ पर फेरि कन्याममा चाहिँ पसेको छौँ न, यहाँबाट चाहिँ फर्क्यो किनभने अब रात पनि पर्यो।
राम्रो फोटो चाहिँ नलाउने कि उता फोटो चाहिँ के रहेछ तिम्रो
अनि चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ फर्किसक्यौँ।
फोटो चाहिँ खिच्नु पर्ने खास तिमीले कस्तो राम्रो भएको छ
फोटोहरू त अब राम्रै आउँथ्यो होला, अब ठिकै छ। पछि अहिले अलिअलि पनि रहेनछ, पछि आउनु पर्यो।
के छ अलि होइन, म यो यस्तो यस्तो भनेर मलाई साह्रै अलिक
अब यहाँ झरेर चाहिँ
भिडियो राम्रो भएन क्या, 0.1 क्या आउँछ त।
हामी फोटो खिच्छौँ यहाँ ठ्याक्कै।
अब यहाँ पनि ठ्याक्कै
यहाँ चाहिँ झरौँ ल।
ट्याक्कै पऱ्यो गाडी। आज चाहिँ हामी कहाँ आएका छौँ अरे आमा?
कन्याम
कन्यामा आएको छौँ। आज चाहिँ इलाम सिलाम घुम्यौँ होइन आमा? अब रमाइलो भयो आमा?
सबै घुम्यो, रमाइलो भयो।
अब चाहिँ आमा हामी चाहिँ लाग्यौँ अब कन्यामबाट चाहिँ।
अब लागेको
अब भोलि पर्सि आउनुपर्छ ल आमा।
भोलि पर्सि आउनुपर्छ। आजलाई बाई बाई।
आमा बाटो हेरे के, बाटो हेर्नु है, यता आउनु है।
ल ल
हामी चाहिँ लाग्यौँ आज चाहिँ आमा लडलाई कन्यामबाट लाग्यौँ, किनभने बिहान पनि अबेला अबेला आएको, अनि त्यही भएर चाहिँ हेर्नुहोस् न तलतिर सबै बत्तीहरू झिलिमिली झिलिमिली बलिसक्यो। अब चाहिँ हामी अब बस्दा पनि हुने हो, तर जाने हो घरतिर। अब बाटो लागेको, फोटोसोटो खिचियो, घोडामा हिँडियो, अनि बिहान आउँदै अबेला आयौँ, अनि खासै अल्छी लाएर चाहिँ आएको। हेर्नुहोस् न रात परिसक्यो। अब चाहिँ हामी चाहिँ लाग्यौँ। आमा आमा लु बस्नु, आमा आउनु। हाम्रो गाडी चाहिँ यो हो। भाइले चाहिँ डुलेन पनि, फोटोसोटो पनि खिचेन, सधैँ आइरहेको छ अरे नि त गाकीहरू लिएर, त्यही भएर चाहिँ लागेन गएन। अब चाहिँ हामी लाग्यौँ। आमा पस्यो? आमा
त्यसमा घोडामा चढ्नु भयो कि त्यसरी है यो घोडा।
टाउको ठोक्यो। आमाको धुन्ने लु लागौँ अब चाहिँ।
एसी त लगाउनु होला।
खै मेरो ब्याग they त नानी। एसी त किन लाउनु
त्यो उयो साग भएकोमा रोकौँला मामा।
होइन, अब त रात पर्यो होला हौ।
होइन, किन साग किनेर आउँछ, भोलि बिहान पर्दैन छैन साग, मासु खाँदै खाँदैन।
हो र मासु खाना।
फेरि सब्जी खोज्दै जान्छ अहिले ताजा यताको राम्रो हुन्छ।
अब हामी चाहिँ लाग्यौँ। यो चाहिँ घोडामा पनि चढ्नु मानेन, फोटोसोटो पनि खिच्नु मानेन, सधैँ आइरहेको छ अरे नि त, अनि त्यही भएर मानेन। हामी चाहिँ घोडासोडा चढ्यौँ। अब चाहिँ लाग्दैछौँ यहाँबाट चाहिँ घरतिर। अब म तपाईँहरूलाई थोरै ब्याक क्यामेरा गर्छु नानी हो। अँधेरो अँधेरो पनि भइसक्यो। अब हामी चाहिँ लाग्यौँ। आज चाहिँ रात पर्यो। हामीलाई यहाँबाट झन्डै 3-4 घन्टा 3.5 घन्टा जस्तो लाग्छ होला। अनि हाम्रो आमा अलिक माथि उकालोतिर हिँड्न सकेन, त्यही भएर चाहिँ हामी फर्किँदैछौँ नानी हो। अँधेरो अँधेरो भइसक्यो। अब चाहिँ हामी चाहिँ फेरि अँधेरो अँधेरो पनि भयो। आमा आज डाँडा चढ्नु सकिएन होइन, अलिक
आज सकिएन, रात पनि परेको।
थकाइ पनि लाग्यो होइन आमा?
आज घोडामा धेर कुदियो के, झन्डैले 3 घन्टै कुद्यो। अनि
घोडामा पुरा
घोडा पनि ठुलो नि त, 5 लाखको घोडा अरे, यत्रो गङ्गोठा जस्तो अग्लो न अग्लो, अनि खुट्टै दुख्यो।
आमा पनि चढेको हो यार घोडामा, ड्याङ्गै बसेर चाहिँ हिँडेको। तर अहिले चाहिँ अब हाम्रो आमा माथि डाँडा चढ्नु सक्नु भएन नि त। अब डाँडा बिस्तारै बिस्तारै सक्थ्यो होला, रात पनि पर्दै आयो। किनभने त्यही त मैले अघि पनि भने, बिहान हामी ढिलो आयौँ नि त, त्यतिकै आउने प्लान पनि थिएन। अनि अल्छी लागेर चाहिँ जाउँ न भनेर हाम्रो आमा पनि त्यही हो, यसो हप्ताको यो मोनिटाइज पिए थैलीमा लागेको रहेछ। अनि आमाले भन्दैछ आज जाउँ छोरी, अब रात पर्यो, अर्को पिए थापेर चाहिँ म आउनुपर्छ हामी चाहिँ बिहानै भनेछ होइन आमा? अनि भन्दैछ। आजलाई चाहिँ यस्तै भयो हाम्रो घुमी घुमाइ चाहिँ नानी हो। हाम्रो भिडियोहरू यस्तै छ, इन्जोय गर्नु होला, हेर्नु होला। घुमियो डुलियो, हाम्रो मेरो अङ्गडे पङ्गडे भिडियोहरू चाहिँ यस्तै छ। आजलाई चाहिँ जाँदा जाँदै बाटैबाट फेरि यतिमै आमा हाम्रो यतिमै इन गर्छौँ हाम्रो भिडियोहरू होइन आमा? अनि नेक्स्ट टाइम फेरि न्यू भिडियो न्यू ब्लगहरू लिएर आउने कोसिस गर्छौँ नानी हो। अलिक किनभने म पनि घरमा बिजी बिजी छु, त्यही भएर भोलि पर्सि मेरो भिडियोहरू आउँछ, हेर्नु नबिर्सिनु होला, मलाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नु होला है नानी हो। हस् त नानी हो, बाई बाई।